आएको छ होइन, यहाँको गुनासोहरू सुन्न पनि आएको हो। साथै हामीले दुईटा उद्देश्य हो आजको चाहिँ, एउटा टिम बनाउनलाई आएको छ। टिम के बनाउने भन्दाखेरि काम गर्ने टिम होइन, काम किन गर्ने भन्दाखेरि देशमा विकास चाहियो होइन। त्यसो भएको कारणले गर्दाखेरि टिम बनाउँदैछौँ हामीले देशभर। अब देश बनाउने अभियानमा हामी निस्कँदैछौँ, यहाँहरूले देखिराख्नै भएको होइन। श्रम संस्कृति सङ्गठन विस्तार गर्ने र यहाँहरू जोडिनु भएको सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् गर्नुपर्ने, बुझ्नुपर्ने, बुझाउनु पर्ने है। अब बिस्तारै बिस्तारै हामीले बुझ्दै जानुपर्ने स्थिति पनि छ यहाँ कतिपय कुराहरू। अब यहाँ तपाईँहरूको गुनासोको कुराहरू सुन्नुपर्छ मैले नगर प्रमुखको हैसियतबाट होइन भन्दाखेरि चाहिँ अब यो ड्रेनमा मान्छे बग्यो भन्ने कुरा आएको छ होइन। यो ड्रेनको इस्टिमेट, ड्रेनको ढकनीको इस्टिमेट बनाऊ होइन, ढकनीको इस्टिमेट बनाऊ, कति लाग्दो रहेछ हेरौँ होइन। त्यस पछाडि त्यहाँ हाम्रो श्रमदान गर्नुपर्छ। तपाईँहरूले यो टोलबाट मलाई श्रमदानमा सघाएको छैन, किन नसघाएको?
छ एक दुईजना होला, धेरै छैन, धेरै छैन।
हो, मैले भन्दैछु एक दुईजनाले सुन्नु न, एक दुईजनाले मात्रै सघाएर हुँदैन है।
यद्यपि सघाउनु पर्यो। तपाईँ उठ्नु पर्यो,
सुन्नु है, राम्रो बुझौँ, राम्रो बुझौँ।
अब हाम्रो डेरिङ बन्यो भने हामी सघाइहाल्छौँ नि।
मैले एकछिन चुप लाग्नु न, म बोल्दैछु नि त होइन। मैले बोलिन्जेल चाहिँ होइन सुनिदिनुहोस् प्लिज। के छ भने मैले मेरो घरको कामको लागि तपाईँहरूलाई कहिले बोलाउँदिनँ होइन, मेरो आफ्नो व्यवसायको लागि कहिले बोलाउँदिनँ, तर सार्वजनिक हितको लागि, नगरको विकासको लागि मैले बोलाइरहँदाखेरि कहिलेकाहीँ आउनुहोस्। 4 वर्ष भयो मैले श्रमदान गरेको, तपाईँहरूको लागि ढुङ्गा बोकेको, तर तपाईँहरूले मलाई सघाउनु भएन है। अचम्म लाग्छ किन? केही छैन, सघाउनुहुन्छ। त्यही सघाउनको लागि यो टिम बनाएको, यो श्रमदाताको टिम हो होइन। हाम्रो सङ्गठनमा नेता कार्यकर्ता हुँदैन, हामी सबै श्रमदाता हो। म पनि काम गर्छु, तपाईँहरू पनि गर्नु। कामै नगरेर देश नबन्ने भएको कारणले काम गर्ने टिम हामीले बनाइरहेका छौँ होइन। सबैजनालाई स्वागत छ यहाँ, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई स्वागत छ है। तपाईँहरू काम गर्न चाहनुहुन्छ, काम गर्ने टिममा आउन चाहनुहुन्छ भने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, तर जबरजस्ती चाहिँ गर्नु मिल्दैन। अर्को कुरा अब यहाँनिर चाहिँ नि अब प्रहरी चौकी तल राख्नुपर्छ भन्नुभयो है। प्रहरी चौकीको लागि अब त्यो चाहिँ तपाईँको चाहिँ नि गृह प्रशासनको, गृह मन्त्रालयको कुरा हो होइन। मेरो आदेशमा प्रहरी यता जा उता जा भन्दाखेरि चल्दैन। त्यो चाहिँ तपाईँको चाहिँ नि गृह प्रशासन हुँदै, गृह मन्त्रालय हुँदै सिबिओ मार्फत हुने भएको कारणले त्यो विषय मैले राखिदिन सक्छु सक्न चाहिँ, तर त्यसको लागि तपाईँहरूबाट चाहिँ नि यही एउटा समितिले एउटा चाहिँ नि लेटर लेखेर आयो भने यस्तो यस्तो छ भनेर म पत्र पठाउँछु माथि होइन।
म सक्दिनँ नि त चाल्न।
तर गृह मन्त्रालयले के गर्छ त्यो चाहिँ उसको तजबिजको कुरा हुन्छ है।
लु हेर,
र धेरै कुराहरू छन्, अब शान्ति सुव्यवस्थाको कुराहरू छ होइन। हामी आफै सजग बन्नुपर्छ, हाम्रो देशको रक्षा जनता खुदले गर्छ होइन।
उठा भन्छ, म उठाउन सक्दिनँ।
यहाँ प्रहरीले गरिदिन्छ, अरूले गरिदिन्छ भन्दा पनि हामी अब यो टोलको रक्षा तपाईँहरू आफैले गर्ने हो। म बुद्ध चोकबाट आएर गर्न सक्दिनँ। नगर प्रमुखको हैसियतले मैले प्रशासन चलाउन सक्छु, यता जा उता जा भनेर के अरे निर्देशन र आदेश दिन सक्छु, तर यहाँको खासमा तपाईँको चाहिँ शान्ति सुव्यवस्थाको जिम्मा तपाईँहरू खुदले होइन तपाईँको चाहिँ गर्नुपर्छ, गर्ने स्थिति हुनुपर्छ। टोलमा हामी सबै मिलेर बस्नुपर्छ पहिलो कुरा होइन। अवाञ्छित तपाईँको गतिविधि हुन्छ, कहीँ कतैबाट चाहिँ त्यस्तै खालको मान्छेहरू आएर चाहिँ गतिविधि गरिरहेको छ भने त्यतिखेर चाहिँ तपाईँको हामीले प्रहरीलाई चलाएर एरेस्ट गर्नुपर्ने कि के गर्नुपर्ने कुराहरू पनि हामीले गर्नुपर्छ, त्यो चिज छ। र अर्को कुरा अब तपाईँहरूले थुप्रै कुराहरू आशा गरिराख्नु भएको छ होइन। आशा गर्ने हामीलाई नै हो है। अब पैसा थोरै छ, बजेट सानो छ, विकासको आकाङ्क्षा धेरै छ है। बाटोको कुरा गर्नुभयो, यहाँ 12 घरे कतिको कुरा गर्नुभयो, त्यहाँ त्यो मासतिर जाने कुरा होला, त्यहाँ सुकुम्बासी बस्तीको व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि हामी कहाँ छ होइन। सबै कुराहरू हामीले एकपछि अर्को गर्दै गरेको कुराहरू म जानकारी गराउन चाहन्छु। र बिस्तारै हामी बाटोहरू पनि थप्ने कामहरू गरिरहेका छौँ। अब एकैचोटि 5,000 तिर्दै गरेको मान्छेलाई चाहिँ 15,000 20,000 तिराएर होइन ट्याक्स बढायो भने त बजेट ठुलो बन्छ, तर त्यस्तो गर्ने स्थिति पनि हाम्रो छैन होइन। हामी सबै मायालाग्दो स्थितिमा छौँ कि छैनौँ पो? त्यसले गर्दाखेरि हामी सबै मायालाग्दो दयालाग्दो स्थितिमा भएको कारणले ट्याक्स बेसरी बढाएर ठुलो बजेट गरेर ठुलो तपाईँको चाहिँ गाडी हाँक्न खोजेर पनि हुँदैन, बिस्तारै बिस्तारै जानुपर्छ। तर छोटो बजेट थोरै बजेटले पनि हामीले धेरै काम गर्ने कोसिस गरिराखेका छौँ। र श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई मैले welcome गर्न चाहन्छु। अब धरानमा मात्रै नभएर अब देशभरि नै सुशासनको खाँचो छ होइन। अब त्यसले गर्दाखेरि अब आउँदो इलेक्सनहरूमा पनि होइन हामी चुनाव चिन्ह माटो लिएर उपस्थित हुँदैछौँ। तपाईँहरूले सोच विचार गर्नुपर्छ। हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ भने भोट दिनुहोस्, चाहिँदैन भने नदिनु होइन। मैले पहिला मेयरको पदमा पनि भोट माग्नु त्यसै भने हो है, कोही सुन्नु पनि आउँदैन थियो, अहिले त्यति आउँदै हुनुहुन्छ। त्यतिखेर त एक्लै थिएँ, एक्लै कराउँथेँ जान्थेँ होइन र। त्यसले गर्दाखेरि होइन यो देश चाहिएको हो भने होइन, यो देश बचाउनुपर्छ भन्ने बनाउनुपर्छ भन्ने लाग्छ भने श्रम संस्कृतिको चुनाव चिन्ह माटो है, माटो हाम्रो देशको माटो क्या, हाम्रो गौरव आहा है, मा चाहिँ हामीले चाहिँ अमूल्य भोट हाल्नु पनि पर्छ होला होइन। कि गफै मात्रै गरेर हुन्छ कि है, हुँदैन होला। मासु भातमा हामी भोट बेच्छौँ त?
बेच्दैन,
मासु भातमा भोट बेच्दैनौँ।
हुँदैन,
अहिले सबैले भनौँ न, मासु भातमा भोट बेच्दैन है। पेट्रोलमा भोट बेच्छौँ? मासु भात र पेट्रोलमा भोट बेचेको, रिचार्ज कार्डमा भोट बेचेको कारणले होइन, विभिन्न खालको प्रलोभन व्यक्तिगत तपाईँको स्वार्थमा होइन हामीले चाहिँ भोट बेचेको कारणले गर्दाखेरि देश उँभो लागेन, फटाहरू माथि पुगेर खतम बनायो होइन। त्यसले गर्दाखेरि अब त्यस्तो नहोस् भन्न खातिर पनि अब हामी सचेत बन्नुपर्छ। त्यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई सहभागिताको लागि धन्यवाद छ। र यो भेला आयोजना गर्नको लागि दुःख गर्ने हाम्रो करुण भाइ उतापट्टि है, राम दाई यतापट्टि होइन, अनि त्यसो गरौँ हाम्रो सबैजना, हाम्रो यता हाम्रो सर है, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है। तपाईँहरू पनि टिका लाउन चाहनुहुन्छ भने आउँदा हुन्छ है, जबरजस्ती छैन, म हिँडेँ।
सहभागिता आउनु आउनु आउनु।
ल म जानुहुन्छ भने म हिँडेँ।
ताली बजाइदिनु,
पल्लोलाई ए त्यही त। ए ए ए त्यही त, यसो हेरेको तपाईँलाई पो देखिरहेको। के यो के चोक भन्छ?
यो चाहिँ
रत्नमार्ग रहेछ होइन, सहिद रत्नमार्ग रहेछ होइन।
यो टोलै छ हाम्रो चाहिँ बमजन टोल
ए ए ल ए
जोडिएको छ।
ल, यसरी चाहिँ आज सहिद रत्न मार्ग टोलमा चाहिँ श्रम संस्कृति महाअभियान गठन विस्तार चाहिँ भव्य भइरहेछ। यसरी हजुरहरू सबै तपाईँहरू पनि यस अभियानमा जोडेर देशलाई चाहिँ सुशासन र राम्रो विकासमा चाहिँ फड्को मार्नको लागि हजुरहरू सबैको लागि अनुरोध गर्दछु। जय श्रम संस्कृति, जय माटो।
यो नाम लेखेको छैन, एकछिन त्यसको फोटो।
नाम लेखाऊ है सरहरू।